भयो महारानीको? घरको ढोका खुल्लै राखेर बाउ छोरीको अत्तो पत्तो छैन।
मम्मी, तपाईँ एक्लै आउनु भएको हो र? खै त भाइ बहिनीहरू?
मुना उतै मामा घरमा छिन्, कम्प्युटर क्लास सलास कुनै के जाति सिक्ने अरे। मुकेश मैसँग आएको थियो, साथीको घरतिर जान्छु भनेर गएको छ।
अनि बुवा?
खालि किचकिच, खालि किचकिच। त्यसको आज म बङ्गरासँगै झारिदिन्छु, सुत्नु सुत्नु च्यारिदिन्छु म, जे हुन्छ।
बुवा, बुवा तपाईँ फेरि?
कहीँ नभएको चढ्या मऱ्यो नि मरोस्।
छोरी, मैले थोरै थोरै यति मात्रै खाएको।
ल भयो, उठ्नुहोस्, बिस्तारै उठ्नु त। बुवा, हातको अवस्था यस्तो छ, त्यसमाथि यसरी रक्सी पिउनु भएको छ, किन यस्तो गर्नुभएको के तपाईँले?
छोरी, मलाई साह्रै तनाव भएको छ। सावित्री घरमा आएको भेट्यौ?
भेटी। के भयो बुवा, किन रुनु भएको?
छोरी।
अब हुँदा हुँदा आफ्नै घरको तालचा समेत फुटाउन थाल्यो होइन? के भयो, चिन्न छोड्यो कि क्या हो मलाई? म सावित्री, तिम्री कान्छी स्वास्नी, अब त चिन्यो होला नि। बेहोसीहरू आफ्नो घरको ढोका खुल्लै राखेर बाउ छोरी चाहिँ कता तमासा देखाउन गएको कुनी? बौलाको सन्तान।
सावित्री,
के भयो, के भयो, के भयो? ठुलो स्वरले चिच्याउन र कराउन मलाई पनि आउँछ,
घरमा के के भयो थाहा छ तिमीलाई? आउन साथ आफ्नो रूप देखाइहाल्नु पर्छ।
म यस्तै छु। यहाँ के के भयो मलाई सबै थाहा छ। तिम्री जेठी बुढीको मृत्यु भयो। काल आएपछि एक न एक दिन सबैजना मर्नुपर्छ। को चाहिँ अमर छन् र? मर्ने त मरेर गए, अनि तिमीलाई चाहिँ के भयो नि? खुस्क्यो दिमाग? त्यत्रो समय म माइत बसेँ, लिन आउन पर्छ जस्तो लागेन? हुन त आफ्नो सम्झेको भए पो लिन आउनु। सुरु सुरुमा त खुब चाटौँला झैँ गर्थ्यौ त।
मैले पठाएको हो र तिमीलाई म लिन आउन? तिमी आफै फुर्ती लगाएर गएकी होइनौ?
ए, मैले पो फुर्ती लगाएर गएको? पहिला हात कसले उठाएको, कसले हिर्काएको? रिस उठ्यो भन्दैमा म माथि हात उठाउने तिमी?
कति कराकी के कति पत्तर पत्तर बोले कि छे, बोले कि छे, बोले कि छे। एकछिन त्यो थुतुनोलाई चुप्प लाएर राख्न सकिन्न। ठुलो गल्ती गरेको छ जीवन।
ए, के भन्यौ रे? फेरि भन त। ठुलो गल्ती गर्यौ मलाई ल्याएर। भयो भयो, तिम्रो जेठी स्वास्नीलाई घुर्क्याए झैँ मलाई नघुर्क्याए नि हुन्छ। कति न घुर्क्याउँदो रहेछ।
भए हुन्छ दुवैजना।
बुवा जाउँ भित्र। हजुरको बुवा यहाँ आउनु भएको थियो, मैले सबै कुराहरू थाहा पाइसकेँ। तपाईँको प्यासमा टिका टाला हुने रहेछ। बधाई छ।
यदि तिमीहरू एक हुन लेखेको छ भने भावीले जसरी पनि जुराइदिनुहुन्छ, चाहे मिरा सात समुद्र पारी किन नहोस्।
छैन, तपाईँलाई कुनै हक छैन। तपाईँमाथि हक जताउने त प्रिया छिन्।
बिन्ती छ, फर्क। म तिमीले जे भन्छौ त्यही मान्छु।
मिरा, यति छिट्टै दाउरा लिएर आइछौ त, लाऊ चिया खाएर जाऊ। ए आऊ प्रिया, जाऊ त मिरालाई चिया ल्यायो।
किन यति छिटै ल्यायो त?
बिहान सबेरै उठेर गएकी थिएँ, फेरि यहाँ हजुरहरूलाई पनि दाउराको आवश्यकता परिसक्यो नि, त्यही भएर।
त्यो त हो, मैले अरूहरूलाई पनि भनेको थिएँ, अलिअलि त ल्याइदिइ पनि सकेका छन्। गजिनी, गजिनी,
हजुर।
जाऊ त मिरालाई दाउराको पैसा ल्याइदेऊ।
पर्दैन, पछि एक एक पटक दिँदा नि हुन्छ।
होइन होइन मिरा, पैसा लिएर जाऊ, तिमीलाई नुन तेलको लागि सजिलो हुन्छ, जाऊ।
बुवा चिया।
ए लिऊ।
म हजुरको लागि चिया भित्रै छ, सेलाइसक्यो, हजुर गएर दिएपछि। खै पैसा म दिन्छु। दिन्छु न, गइस।
ए मेरो त यस्तो छ नि त, तातो चिया पेटमा पर्न पाएकै हुँदैन।
त्यसैले घाँटी हेरेर हाड निल्न खोज्नुपर्छ, नत्र भने अड्केर मरिन्छ। थाहा पाइसकेन त आफ्नो औकात। यो घरमा भित्रिएर महारानी बन्न खोजेकी छैन।
मिरा, मिरा, मिरा सुन न, एकछिन पर्ख न भनेको।
बिन्ती छ गौरव, हामी बीच जे सम्झौता भएको थियो तपाईँ त्यसलाई पालना गर्नुहोस्, नत्र भने म यो गाउँ छोडेर जान्छु।
टावेल ल्याउ न छिटो, यहाँ आँखा पोल्यो।
बुवा हजुरको
काजी साहब,
के भयो मिरा?
मलाई यो पैसा बढी आएको रहेछ।
कसरी बढी आएछ त?
झुक्किएर गयो होला। धन्यवाद मिरा, बढी गएको पैसा फिर्ता ल्याइदिएकोमा।
आज अरू पनि दाउरा ल्याउँछौ होइन?
ल्याउँछु काजी साहब। अब घरमा गएर खाना खान्छु अनि फेरि दाउरा लिन जान्छु।
खाना यतै खाएर जाउँ न है मिरा।
होइन होइन कजिने आमा, म घरमै गएर खान्छु। फेरि बुवालाई औषधि पनि खुवाउनु छ। हस् त, अहिले म जान्छु है।
आफूले चाहिँ जे भन्दा पनि हुने, अरूले भन्दा चाहिँ रिस उठ्ने। आफूलाई रिस उठ्दो रहेछ त अरूलाई पनि वचन नलाउनु नि।
के भएर अङ्कल?
जे पाए त्यही नभन है तिमी। के भनेर मैले यो घर।
मिराको कान्छी आमा,
नमस्कार काकी,
नमस्कार। अनि बाबुलाई त चिनिन नि।
म मिराको साथी, मेरो नाम हिमाल हो। यहाँ के कुरामा झगडा गरिरहनु भएको नि?
झगडा होइन बाबु, सल्लाह गरेको।
कुरा चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् न।
जे कुरा भए पनि तपाईँलाई चासोको विषय होइन। हिमालजी, तपाईँलाई मैले मेरो घर नआउनुहोस् भनेको होइन। कति चासो लाग्छ अरूको खोजी नीति गर्न।
मलाई गलत नसोच मिरा, तिमीले सोचे जस्तो खराब मान्छे पनि होइन म।
त्यो त समयले नै बताउला। अहिले यहाँबाट जान सक्नुहुन्छ।
किन यति साह्रो घमण्ड गर्छौ मिरा? के कुरा घमण्ड छ तिमीमा, भन त?
भन्न जरुरी छैन, म यस्तै छु। जानुहोस् न भनेको, कस्तो अटेरी गएर बस्नु भएको। बिन्ती छ, जानुहोस्। म एकदम तनावमा छु अहिले।
के तनाव छ तिमीलाई, भन न। मबाट केही हुन्छ भने म सहयोग गर्न तयार छु।
मलाई सहयोग चाहिएको छैन। मान्छेहरू अलिकति सहयोग गर्न साथ हक जताउन थाल्ने रहेछन्। यस्तो सहयोग चाहिएन मलाई, जानुहोस् यहाँबाट।
मेरो काम बन्यो, म फर्किँदैछु।
काम बनेको त राम्रै हो नि। शुभ यात्रा। बुवा, के को झगडा हो यो? किन दुनियाँलाई तमासा देखाउनुहुन्छ तपाईँहरू? मम्मी, के हो कुरा भन्नुहोस् त।
सोध न तिम्रो बाउलाई, मैले त यहाँ जे बोले नि नराम्रो हुन्छ।
बुवा,
यो घर धरोटी राखेर पैसा निकाल्ने अरे, त्यो पैसा होटलमा लगानी गर्ने अरे।
कुरा यति हो, जब यति कुरालाई लिएर यत्रो रडाको मचाउनु पर्छ त? हिमालजीले हामीलाई के सोच्नु भयो होला?
छोरी, एकैछिन पर्ख न, म पकाइदिन्छु अनि खाएर जानु।
भयो बुवा, म पछि खान्छु, फेरि दाउरा लग्दिन ढिला हुन्छ। गएँ अहिले।
खजिनी, खजिनी, म त बाहिर निस्किन लागेँ त है त।